नमस्कार, यहाँहरू हेरिराख्नु भएको छ युट्युब च्यानल भविष्य दर्पण र साथसाथै फेसबुक पेज कुण्डली योग मन्थनको माध्यमद्वारा सम्पूर्ण दर्शकहरूको समक्ष केही नवीन जानकारीका साथ बेला बेलामा उपस्थित भइराख्ने गरिराखेको छु। केही ज्योतिषीय माध्यमद्वारा र केही वास्तु अकर्डिङ केही महत्त्वपूर्ण विषयलाई लिएर नै उपस्थित भइराखेको छु। यद्यपि आजको टपिक वास्तुमै रहेर मैले विशेष गरी घडीको बारेमा यानि समयको बारेमा महत्त्वपूर्ण जानकारी दिइराखेको छु, किनभने घडी सबभन्दा महत्त्वपूर्ण हुन्छ। दर्शकवृन्द यहाँहरूलाई थाहै छ, आम जिन्दगीमा घडी सबभन्दा महत्त्वपूर्ण विषय रहेको छ। यद्यपि शुभ कार्यको लागि मुहूर्तद्वारा समयको चुनाव गरिन्छ, कुन समयमा कस्तो कार्य गर्दा शुभ हुन्छ, कुन समयमा कस्तो कार्य गर्दा अशुभ हुन्छ। यद्यपि समय शुभ नै मानिन्छ, तर कुनै पनि निश्चित कार्यको लागि जस्तो मानिन्छ कुनै पनि पदार्थ या कसैमा पनि एउटा नेगेटिभ हुन्छ, एउटा पोजिटिभ पक्ष हुन्छ, दुईटा बराबर हुने गर्दछन्। त्यस माध्यमले जस्तो मानिन्छ, यदि सत्य छ भने असत्य पनि अवश्य छ, पाप छ भने पुण्य पनि त्यसमा निहित छ। त्यस्तै प्रकारले समय छ, शुभ समय पनि हुन्छ, अशुभ समय पनि हुन्छ, यसमा कुनै दोहराए मत छैन। यो कुरा सत्य हो, किनभने समय शुभ पनि हुन्छ, अशुभ पनि हुन्छ, तर त्यो महत्त्वपूर्ण विषय भएन। तर मैले चाहिँ आज विशेष गरी वास्तुमै रहेर घरभित्र घडी राख्दा त्यो घडीको निश्चित दिशा कुन हुनु पर्दछ, यानि कुन दिशामा घडी राख्न शुभ हुन्छ, कुन दिशामा घडी राख्दा अशुभ हुन्छ, त्यसको म विश्लेषण गराउँदछु, मतलब विशेष जानकारी दिँदछु। घडीमै रहेर म अगाडिको कुरा बढाउँदछु, किनभने वास्तु एउटा घरभित्र भनेको एउटा पर्टिकुलर स्थानमा नै घडीलाई स्थापना गर्नुपर्दछ। घरभित्र जस्तो हामीले घडी हेरिन्छ, घडी हेर्दा हाम्रो सम्मुख घडी कस्तो प्रकारको हुनुपर्दछ, यानि घडीको दिशा र हाम्रो सम्मुख यानि हामीले हेर्ने ठाउँ कस्तो हुनुपर्दछ, त्यसैको बारेमा म विशेष जानकारी गराउँदछु। किनभने घरभित्र घडीको सही स्थानमा यदि स्थापना भयो भने अवश्य नै त्यो घडीको प्रभावले यानि समयको प्रभावले व्यक्तिमा पनि शुभ समयहरूमा वृद्धि हुने गर्दछ। वास्तुशास्त्रको अनुसार नै कुरा गर्दछु र शास्त्रोक्त हिसाबले नै, वैदिक हिसाबले नै म कुरा गर्दछु, अवैदिक तरिकाले म कुरा गर्दिनँ, किनभने यसमा साइन्स र विशेष गरी एस्ट्रोलोजी, एस्ट्रोनोमी दुईटैलाई चाहिँ मिलाएर म कुरा गर्दछु। सबभन्दा पहिला घरमा घडीको स्थान वास्तु अनुसार निश्चित गरेको छ। यो दिशा पूर्व, पश्चिम, उत्तर, दक्षिण मध्ये कुन दिशा सबभन्दा महत्त्वपूर्ण हुन्छ? यद्यपि सबैलाई थाहा भएकै कुरा हो र कहीँ कहीँ व्यक्तिहरूले दक्षिण दिशातिर घडी स्थापना गरिदिनुहुन्छ र म भन्दछु सर्वप्रथम दिशामै आउँछु, किनभने घडी स्थापना गर्नु सबभन्दा उत्तम दिशा भनेको उत्तर दिशा हो। तपाईको घरभित्र उत्तर दिशाको वालमा घडी स्थापना गर्नुहोस्, अथवा कसैको कोठा अलग अलग छ, कोठाको डेकोरेसनको अनुसार यानि जो व्यक्ति जुन कोठामा बस्छ त्यो कोठामा यद्यपि धेरै इलेक्ट्रोनिक चिजहरू राखिएको हुन्छ, त्यो मध्ये घडीको दिशा ती कोठाको लागि है उत्तर दिशा सबभन्दा शुभ हुन्छ दर्शकवृन्द। र अर्को कुरा, घरभित्रकै कुरा गरौँ अथवा कोठाको कुरा गरौँ, दुइटैलाई मिलाएर बुझ्नु होला। पूर्वतिर घडी राख्दा पनि शुभ हुन्छ। पूर्वको दिशातिर तपाईको घर पूर्व फेस छ भने अथवा पूर्वतिर फर्केको छ अथवा कुनै पनि दिशातिर फर्केको घर होस्, तर घरभित्र प्रवेश गर्ने बित्तिकै ढोकामाथि चाहिँ घडी राख्नु हुँदैन। ढोकाको माथि कुनै पनि प्रकारको ढोका होस्, चाहे त्यो कोठाको ढोका होस् चाहे अन्य कुनै प्रकारको ढोका होस्, ढोकामाथि घडी नराख्ने, यो वास्तुशास्त्रले बताउँछ। र अर्को कुरा, पूर्वतिरको वालमा ढोका राख्नुहोस्, उत्तरतिरको वालमा राख्नुहोस्, अथवा पूर्व र उत्तरको बीचमा जुन कोण बन्छ त्यसलाई चाहिँ ईशान कोण भनिन्छ, त्यो ईशान कोणमा पनि राम्रो हुन्छ। र अर्को कुरा, तपाईको दक्षिणतिर, जस्तो मानिन्छ घरको दक्षिण भाग, यानि कुनै पनि कोठाको लिनुहोस् अथवा घरभित्रको लिनुहोस्, त्यो भागतिर घडी राख्नु शुभ मानिँदैन। किनभने यम समय भनिन्छ। त्यो स्थान भनेको दक्षिण स्थान भनेको विशेष गरी पितृहरूको स्थान हो। दक्षिण स्थान भनेको यमलाई दिएको स्थान हो, यम स्थान भनिन्छ। त्यहाँ घडी राख्नाले त्यो घडी हेर्ने बित्तिकै व्यक्तिमा क्रोध जागृत हुन्छ अरे। समय त्यसको शुभत्वमा परिणत हुँदैन, किनभने त्यो यमको स्थान हो, यम समय चलिराखेको हुन्छ, मृत्युको समय चलिराखेको मानिन्छ। त्यही भएर वास्तुशास्त्रले एकदम बारिक तरिकाले अनुसन्धानको हिसाबले बताउँदछ, किनभने कुन स्थान कुन दिशालाई रिप्रेजेन्ट गरिराखेको छ, पर्टिकुलर त्यही स्थानमा चिजहरू राख्नु। जस्तो दक्षिण स्थानमा यमको स्थान मानिन्छ, दक्षिण स्थान पितृको स्थान मानिन्छ, त्यहाँ कुनै पनि जीवित व्यक्तिको फोटो राख्न शुभ हुँदैन। दक्षिण दिशामा तपाईको घर कुनै पनि दक्षिण परोस्, चाहे कोठाको परोस् चाहे घरको परोस्, दक्षिण दिशामा आफ्नो फोटो राख्नु हुँदैन। विशेष गरी दाम्पत्य भएका व्यक्तिहरूको फोटो पनि राख्नु हुँदैन, आफ्नो परिवारको फोटो पनि राख्नु हुँदैन। त्यसलाई चाहिँ दक्षिण यमको स्थान र पितृको स्थान मानिन्छ, तर जहाँ जुन स्थान निश्चित गरेको छ त्यो स्थानमा त्यही कुराहरू राख्नुपर्छ। पितृको फोटो दक्षिणको वालमा स्थापना गर्ने, चाहे घरभित्रको होस् चाहे कोठाको होस्, दक्षिण स्थानमा केवल मृत व्यक्तिहरूको फोटो राख्ने, जीवित व्यक्तिहरूको कदापि फोटो नराख्नुहोस्। त्यसले तपाईमाथि कहीँ न कहीँ नेगेटिभ प्रभाव पारिराखेको हुन्छ। छोटो कुरा मिस्टेक सानसाना कुरामै हुन्छन्, ठुलो कुरामा त यद्यपि सबैको ध्यान गएको हुन्छ, मिस्टेक गर्ने सम्भावना रहँदैन, तर सानो कुराहरू धेरै मिस्टेक भइराखेका हुन्छन्। घडी पनि दक्षिण दिशामा राख्नु हुँदैन। यम स्थान बताएको छु तपाईँलाई, मृत्युको स्थान हो, त्यो स्थानमा घडीको पनि घडी राख्न पनि शुभ हुँदैन, अशुभ समय चलिराखेको मानिन्छ। पश्चिम दिशामा पनि घडी राख्न शुभ हुँदैन। अब मैले तपाईँलाई बताएँ पूर्व उत्तर दिशामा नै घडी राख्नुहोस्। र अर्को कुरा, घडी त राख्नुभयो ठिक छ, अब त्यो घडीको रङ कस्तो हुनुपर्छ, रङको पनि चुनाव हुन्छ दर्शकवृन्द, सबै कुराहरू त्यसमा निश्चित हुन्छन्। गाढा रङ, एकदम रातो गाढा यस्तो रङ राख्नु हुँदैन, घडीको चाहिँ सौम्य रङ हुनुपर्छ, यानि सात्विक रङ घडीको हुनुपर्दछ। घडीमा चाहिँ जथाभावी कलर 1बाट 50 20 कलर कुनै घडीमा डिजाइनको अनुसार हुन्छ, देख्दामा राम्रो हुन्छ, तर त्यो वास्तवमा त्यो घडी राम्रो हुँदैन। भन्न त समय दिन्छ, त्यसले समय नै दिइराखेको हुन्छ, समयसित मतलब हुँदैन। सबै कुराहरूको चाहिँ त्यसको चाहिँ सबै कुराहरू बनावट हुन्छ, त्यो बनावट नै महत्त्वपूर्ण हुन्छ, भित्रको चिज महत्त्वपूर्ण हुँदैन। त्यसको बनावट, त्यसको डेकोरेसन कस्तो प्रकारको छ, त्यो डेकोरेसनको अनुसार शुभ र अशुभताको कुराहरू हुन्छन्। घडीको रङ सौम्य राख्नुहोस्, जस्तो क्रिम कलरको, सेतो कलरको, तत्पश्चात तपाईँको हल्का पहेँलो कलरको, यो राम्रो हुन्छ। र घडीमा आवाज कस्तो हुनुपर्छ, यद्यपि अहिले धेरै चिज परिवर्तन भएका छन्, कुनै चाहिँ फिल्मी गानाहरू बज्ने घडी आउँछ, कुनै के बज्ने घडीहरू आउँछन्, तर दर्शकवृन्द घडीको शास्त्रले बताउँछ वास्तुशास्त्रको अनुसार शास्त्रले बताउँछ घडीको आवाज मधुर हुनुपर्दछ, यानि त्यसमा चाहिँ धेरै इफेक्टहरू हुनु हुँदैन। घडी बिल्कुल त्यसको आवाज स्लो र सौम्य आवाज हुनुपर्दछ। कुनै पनि फिल्मी आवाजहरू यस्ताहरू आवाज गरेका घडीहरू त्यति राम्रो मानिँदैन। अर्को कुरा घडीको अक्षरको कुरा आउँछ, किनभने शास्त्रले अक्षरश परब्रह्म भनिन्छ, अक्षर नै ब्रह्मको स्वरूप हो। यदि घडीभित्र अक्षर निहित छैन भने, जस्तो मानिन्छ घडी छ, घडीभित्र अक्षर लेखिएको छैन, केवल धर्को मात्रै दिएको हुन्छ भने त्यस्तो घडी पनि घरभित्र नराख्नु भनेर शास्त्रले बताउँछ। घडीमा अङ्क निहित हुनुपर्दछ, चाहे त्यो नेपाली हिसाबले होस् चाहे अङ्ग्रेजी हिसाबले होस्, तर अङ्क निहित हुनुपर्छ। अङ्कको बहुत ठुलो महत्त्व छ। अङ्कशास्त्रमा अङ्कको धेरै महत्त्वहरू विषय छ, जसलाई चाहिँ न्युमोलोजी बताइन्छ। त्यसमा अङ्कशास्त्रमा बताएको अनुसार अङ्कको प्रत्यक्ष असर परिराखेको हुन्छ र घडी हेर्ने बेलामा पनि घडी दिशा अनुसार, रङ अनुसार र अङ्क निहित हुनुपर्दछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 लेखिएको हुनुपर्दछ। र घरमा बन्द घडी राख्नु हुँदैन। दर्शकवृन्द, शास्त्रले सबभन्दा महत्त्वपूर्ण के विषयलाई बताउँदछ भने घरभित्र खराब घडी छ भने तुरन्त त्यसलाई स्थानान्तरण गरिदिनुहोस्, या त त्यो फालिदिनुहोस् अथवा त्यसमा ब्याट्री हालेर चल्न मिल्छ भने त्यसलाई ब्याट्री हालेर चलाउनुहोस्। कुनै पनि रोकिएको घडी राख्नाले व्यक्तिको जीवनमा पनि धेरै कुराहरू रोकिन्छ अरे, यो शास्त्रले बताउँछ। यद्यपि सानो कुरा थाहा पाइन्न, बिमारी सानसानो नै हुन्छ, तर हामी ठुलो बिमारी खोजेर बस्छौँ। तर ठुलो बिरामी, त्यो बिरामीमा असर धेरै हुँदैन, तर सानसानो बिरामीले गर्दाखेरि ठुलो परिणाम लिन सकेको हुन्छ। बिमारको कुराहरू पनि त्यस्तै हो। र हाम्रो प्रत्यक्ष जीवनमा पनि हामीले युज गर्ने चिजहरू यदि घडी महत्त्वपूर्ण छ, चाहे हातमा लगाउने घडी होस् चाहे हाम्रो घरभित्रको घडी होस्, यदि बन्द छ भने त्यसलाई अधिक समयसम्म राख्नु हुँदैन। तत्काल त्यसलाई हेर्नुहोस्, चल्न मिल्छ, घडी चल्छ भने ठिक छ, त्यसमा ब्याट्री हाल्नुहोस्, चलाउनुहोस्। यदि मिल्दैन भने त्यसलाई फालिदिनुहोस् र नयाँ घडी लिएर आउनुहोस्। र नयाँ घडी बताएअनुसार नै लिएर आउनुहोस्, कस्तो रङको कस्तो घडी राख्दा शुभ हुन्छ। घडीको रङ पनि बताए, घडी बन्द राख्नु हुँदैन त्यो पनि मैले बताएँ तपाईँलाई। कुनै पनि घडी होस् बन्द राख्नु हुँदैन। यदि 5-6 वटा घडी राखिन्छ, घडी बन्द छ भने त्यो 5-6 वटा घडीको औचित्य रहँदैन। एउटै घडी यदि सही चलिराखेको छ भने जीवनमा त्यसले नै धेरै कुराहरू परिवर्तन गराउँछ। अब अर्को आउँछ घडीको आवाज बताए, माधुर्यता आवाज हुनुपर्दछ, कर्कट आवाज हुनु हुँदैन। र अर्को कुरा घडीभित्र फोटो जस्तो आउँछ अहिले धेरै कुराहरू चाहिँ घडीभित्र कुनै पनि प्रकारको फोटो हुनु हुँदैन। यदि भगवानको फोटो छ भने ठिकै छ, त निस्किएको छ, त्यो हिसाबले तपाईँले राख्न सक्नुहुन्छ। यद्यपि भगवानको फोटो छ भने पनि घडीभित्र राख्नु, घडीभित्र रहेको छ भने मेरो राय यो छ कि नलिएर आउनुहोस्, केवल सात्विक घडी नै प्रयोग गर्नुहोस्। कुनैमा फिल्मी हिरोहरूको, हिरोइनहरूको पनि फोटो हुन्छ, त्यस्ता घडीहरू पनि घरभित्र राख्नु हुँदैन। कुनै व्यक्तिको फोटो हालेको घडी पनि राख्नु हुँदैन। बिल्कुल सात्विक घडी राख्नुहोस्, जीवन परिवर्तन हुन्छ। यो वास्तुशास्त्र अनुसार तपाईँलाई मैले घडीको शुभ स्थान प्रयोग बताएँ दर्शकवृन्द। यस्तै प्रकारले तपाईँले दिशालाई नै निर्धारित गरेर घडी राख्नुहोस्, अवश्य नै सुफल प्रदान गर्दछ। र मैले अगाडि बताएँ महत्त्वपूर्ण विषय भनेको घरको ढोकामाथि घडी नराख्ने। र अर्को कुरा, घडी राख्दा बिम तल पनि घडी राख्नु हुँदैन, तर बिम भन्दा पनि महत्त्वपूर्ण हुन्छ कि द्वारमाथि घडी हुनु हुँदैन। र घडीको स्थान बताए, त्यही स्थानमा नै घडीलाई निर्धारित गर्नुहोस्, त्यही स्थानमा नै घडी राख्नुहोस्। तपाईँको कुनै कार्यहरू रोकेका छन् भने त्यो सफलतापूर्वक चल्न सुरु हुन्छ, किनभने सानो कुराहरूले डिस्टर्ब गरिराखेको हुन्छ। हामी कुण्डलीमा कमी खोज्छौँ। कई बार यस्तो हुन्छ, कुण्डलीमा कमी खोज्न जाँदाखेरि कुण्डलीमा त्यो कमी मिल्दैन। कुण्डलीमा शुभ ग्रह चलेको हुन्छ, कुण्डलीमा शुभ दशा चलेको हुन्छ, कुण्डलीभित्र सबै कुराहरू राम्रो चलिराखेको हुन्छ, तर व्यक्तिको जीवनमा त्यो शुभ दशाको फल प्राप्त हुँदैन। शुभ दशाको अनुसार त्यसको कार्यमा वृद्धि हुँदैन, किनभने कमी कुण्डलीमा छैन, कमी बसोबास गर्ने ठाउँमा छ। यानि व्यक्तिले जुन स्थानमा गएर आफूलाई सुरक्षित महसुस गर्छ, जुन स्थानमा बसेर आफ्नो सारा थकावट मेटाउन खोज्छ, विश्राम गर्ने ठाउँ जहाँ आनन्दको अनुभूति गर्छ, त्यो ठाउँमा कमी छ। यानि तपाईको घरभित्र वास्तु अनुसार केही कुराहरू चाहिँ बिग्रिएको छ, जसको रिलेसन डाइरेक्ट तपाईसित राख्छ, सम्बन्ध छ त्यसको। त्यहाँ गएर रिपेयर गर्नुपर्दछ, रिपेयरिङ गर्नुपर्दछ, तत्पश्चात बल्ल खुल्दछ। र त्यो कुरामध्ये यो घडी पनि पर्दछ, घडी पर्दछ। र अर्को कुरा मैले फेरि वास्तुकै विषयमा कुन ठाउँमा के बनाउँदा राम्रो हुन्छ, कुन ठाउँमा के राख्नु हुँदैन, त्यो पनि म बताउँदछु। वास्तुभित्र धेरै कुराहरू हुन्छन् र मैले तपाईलाई बताएँ, फोटोको स्थान पनि बताएँ। बीचमा फोटो दक्षिण दिशातिर कुनै पनि फ्यामिलीको फोटो नराख्नुहोस्, दक्षिण भागमा जीवित व्यक्तिहरूको फोटो नराख्नुहोस्, उत्तर राख्नुहोस्, पूर्व राख्नुहोस्, पश्चिमतिर पनि राख्नुहोस्, तर दक्षिण दिशातिर जीवित व्यक्तिहरूको फोटो नराख्नुहोस्। बालिकाहरूको, बालकहरूको, सानो बच्चाहरूको पनि फोटो नराख्नुहोस्। केवल आफ्नो पितृहरूको फोटो राख्नुहोस्। पितृहरूको आशीर्वाद तपाईँको जीवनमा अन्य समयभन्दा धेरै महत्त्वपूर्ण हुन्छ, किनभने अन्य समयभन्दा त्यो स्थानमा राख्ने बित्तिकै पितृहरूको आशीर्वाद प्राप्त हुन सुरु हुन्छ। यदि कसैको पितृहरूको आशीर्वाद रोकिराखेको छ, पितृहरू असन्तुष्टि भइराखेका छन् भने त्यसलाई चाहिँ दक्षिण भागमा फोटो राखेर बत्ती बालिदिनुहोस्, पितृहरू सन्तुष्टि हुन्छन्, शास्त्रोक्त वचन रहेको छ। र यस्तै प्रकारले अन्य अन्य भिडियोहरू पनि तपाईँको समक्ष मैले उपस्थित गराउने गर्दछु, त्यसलाई पनि हेरेर चाहिँ सानो सानो परिवर्तन गर्नुहोला, अवश्य नै त्यसले शुभ फल दिँदछ। र युट्युब च्यानल भविष्य दर्पणलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र हामीसित जोडिराख्नुहोस्, किनभने लाइक र सब्सक्राइबद्वारा नै हामी आपसमा जोड्ने एउटा माध्यम हो, एउटा सोसल माध्यम हो र यसै माध्यमद्वारा जोड्न सकिन्छ। नमस्ते।